राष्ट्रिय प्रजातन्त्र पार्टी जिन्दाबाद, राष्ट्रिय प्रजातन्त्र पार्टी जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद।
हिन्दू राष्ट्र जिन्दाबाद, राजाले बनाएको परिचयमै बसेर अनि राजालाई ठुलो कुरा गर्न सुहाउँदैन। त्यही भएर अबदेखि अर्को कुरा, 1903 देखि 2007 सालसम्म 104 वर्ष राणाले शासन गरे, राजा खोपीमै राखियो। 2007 देखि 2017 सालसम्म 10 वर्ष नेपाली काङ्ग्रेस र अन्यले सरकार चलाए। त्यो 10 वर्षमा एउटा गजबको काम गर्यो काङ्ग्रेसले। के गर्यो? गण्डक सम्झौता गर्यो, महाकाली सन्धि, महाकाली शारदा ब्यारेजको सम्झौता फेरि गर्यो। त्यतिले मात्र पुगेन, 18वटा भारतीय क्याम्प नेपालमा राख्यो, भारतीय राजदूतलाई नेपालको मन्त्री परिषदमा राख्यो। पछि राजा महेन्द्रले 18वटा क्याम्पबाट 17वटा क्याम्प नेपालबाट हटाउनु भयो, भारतीय राजदूत नेपालको सदनबाट हराउनु भयो। अनि भारतीय प्रधानमन्त्री चन्द्रशेखर आजादलाई साक्षीबारीमा ल्याएर मदिरा खुवाएर राजाका विरुद्धमा आन्दोलन केपी ओली र काङ्ग्रेसले गर्यो। तिमीले त्यही गर्यौ, अरू केही गरेनौ। हामीसँग इतिहास थाहा छ, इतिहास इतिहास हुन्छ। र ती नेता आफै नेता बनेका होइनन्, तपाईँले चुनावमा भोट हालेर नेता बनेका हुन्। त्यही भएर तपाईँसँग अधिकार छ, त्यो अधिकारलाई पूर्ण रूपमा प्रयोग गरी एउटा भोट तपाईँको एउटा भोट मात्र होइन, तपाईँको आउने पुस्ताको, आउने भावीहरूको एउटा भविष्य हो। यो भविष्यलाई खेर नफालुन् भनेर आज बेलौरीमा जसरी कार्यक्रम गर्नुभयो, यही कार्यक्रम सुनाउन र तपाईँका कुरा सुन्नका लागि हामी आएका छौँ। त्यही भएर म तपाईँ सबैलाई हार्दिक अपिल गर्छु, अनुरोध गर्दछु, यी भ्रष्टाचारीहरूलाई, यी देशद्रोहीहरूलाई, यो राष्ट्रका द्रोहीहरूलाई, यी आतंकवादी गतिविधि गर्नेहरूलाई, सडकमा टायर बाल्नेहरूलाई, अर्काको घरमा बम हान्नेहरूलाई, आफ्नै दाजुभाइलाई हत्या र हिंसा गरेर राजनीतिको रङ दिनेहरूलाई यो पटकको चुनावमा भोट हाल्ने छैनौँ भनेर कसम खानुहोस् तपाईँहरू। यो राष्ट्रमा, यो मुलुकमा पटक पटक मैले भन्ने पनि गरेका छु र मैले सबभन्दा ठुलो कुरा यो राष्ट्रमा, यो मुलुकमा नेपालको सबभन्दा पहिला सरकारी कर्मचारी प्रहरीको जागिर कसले खान्छ? म आज पनि भन्छु, कुनै व्यवसायीको, कुनै बिजनेस घरानाको छोराले खान्छ? खाँदैन। प्रहरीको जागिर कसले खान्छ? उही सर्वहारा वर्ग, उही तपाईँको आएर नेपालीको छोरा, जसले तपाईँको कालोबजारी गर्दैन, जसले आफ्नो जीविकापार्जन सँगसँगै यो राष्ट्रको सेवा गर्न चाहन्छ, तिनै प्रहरीलाई घाँटी काटेर मार्ने, दलित जनजातिहरूको आवाज गर्दै ती दलित जनजातिका छोराहरूलाई प्रयोग गरेर एउटा सर्वहाराका छोरालाई अर्को सर्वहाराको छोरो लडाएर मारेर मारेको रगतमा राजनीति गर्ने अब दिन गए, यी दिनहरू गए। अब यस्ता दिनका विरुद्धको भोट हो यो। यो अहिलेको धेरै मान्छेलाई तपाईँलाई लागेको होला यो चुनावको भोट, कसैलाई यो चुनावमा आउने भोट सत्ता प्राप्त गर्ने सिँढी सम्झिनु भएको होला, कसैले शक्ति आर्जन गर्ने थलो सम्झिनु भएको होला। तर तपाईँ हामी जस्ता नवजवान युवा प्रौढहरू, वयोवृद्ध बुवाहरू जसले भूत भविष्य सबै जान्नु भएको छ, उहाँहरूका लागि र भर्खर भर्खरका साना नानीहरूका लागि र आउने पुस्ताका लागि यो भविष्यको ढोका हो, यो भविष्यको द्वार हो। अहिलेको चुनावमा तपाईँले यी राष्ट्रघातीलाई बर्खास्त गर्नुभयो भने जीवनभरि अर्को देशद्रोही जन्मिँदैन, अर्को राष्ट्रघाती जन्मिँदैन। यहाँ त व्यवसाय भयो, के भयो? चोका जाने, ड्याम बम हानिहाल्ने, अनि एउटा कुकर लिने, कुकरभित्र तपाईँको के गर्ने, बारुद हाल्ने, अनि त्यो कुकरको सिट्टी लगाउने, बम राख्ने, अनि भन्छ भारत छोटे भाइ हो, हामी बडे भाइ हौँ। यो कुरा हेक्का रहोस्। र अर्को कुरा, हामीले गोविन्द गौतमको हत्या भयो, यहाँ हिंसा भयो। आज पनि हाम्रो सीमा सुरक्षामा त जम्मा तपाईँको 3.5 किलोमिटर टाढा छ यहाँबाट सीमा। यो सीमामा अहिले पनि नेपाल प्रहरीका साथीहरू हातमा घङ्गारुको लट्ठी लिएर बसिरहेका छन्। भारतीय एसएसबीका जवानहरू AK-47 लिएर हिँडिरहेका छन्। यो पटकको चुनावमा तपाईँले राष्ट्रद्रोहीहरूलाई भोट हाल्न छोड्नुभयो, राष्ट्रवादीलाई भोट हालेर जिताउनु भयो भने हामी नेपाल प्रहरीका जवानलाई पनि AK-47 बोकेर बोर्डरमा खडा गर्छौँ। त्यसपछि हामी बराबरी लेभलको कुरा गर्छौँ। सिमानामा यो देशको सबभन्दा बढी सिमानाको रक्षा यदि कसैले गरेको छ भने तपाईँ यो सिमानाको रक्षक काठमाडौँमा बसेर।
मिडियामा बोलेर दुई चारवटा माइतीघर मण्डलामा चर्का भाषण गरेर यो सीमाको रक्षा हुँदैन। तपाई यो देशको यो सीमाको वर्दी बिनाको असली राष्ट्रिय सुरक्षाकर्मी तपाईहरू हो। तपाईहरूले यो सीमाको रक्षा गरिदिनु भएको छ। यो कुरा गरिरहँदाखेरि एउटा मनमा कुरा आउँछ। राजा महेन्द्रले एक फेरि राजा वीरेन्द्र भ्रमण गर्न जानुभएछ, तराई आउनुभएछ, टिकापुर आउनुभएछ, तराईका धेरै ठाउँ जानुभएछ। त्यहाँ एउटा काम भएछ। के काम भएछ भने सबैको घरको भित्र ढोकातिर गयो त दारीवालाका मात्रै फोटा झुन्डाएको छ अरे। दारीवाला यति लामा दारी गरेका यो देशका मान्छे पनि होइनन्, तिनीहरू विदेशी हुन् फेरि। अब बुझिहाल्नुभयो तपाईँले, मैले भन्नै परेन। अब हेर्नुहोस्, राजा महेन्द्रले पहाडबाट यो देशको सीमाको रक्षा हुनुपर्छ भनेर पूर्णवास कम्पनी खडा गरेर एकजना बराबर 4 बिघा जमिन दिएर मान्छे ल्याएर टिकापुरमा राख्नुभयो, यहाँ अगाडिको पूर्णवासमा राख्नुभयो। त्यस्तै गरेर यहाँ यो बेलौरीमा 104 भन्दा बढी परिवार राखेर यो सीमाको सुरक्षा गर्नुभयो। अनि घरमा गएपछि दारीवालाको फोटो देख्नुभएछ, महेन्द्रको फोटोलाई निकालेको देख्नुभएछ। अनि राजा वीरेन्द्रले भन्नुभएछ, के भन्नुभएछ भने यी दारीवाला को हुन्, यी झुसेल दारीवाला भन्नुभएछ। सम्पत्ति दिने महेन्द्र, बस्ती बसालिदिने राजा, देश बसाइदिने राजा, मुलुकको रक्षा गरिदिने राजा, स्कुल बनाइदिने राजा, सडक बनाइदिने राजा, अङ्ग्रेजसँग लडेर यो देशको सुरक्षा गर्ने राजा, तिब्बतसँग युद्ध गरेर यो देशलाई सुरक्षित गर्ने राजा, सबका सब राजाले गर्ने। अनि फोटो चाहिँ विदेशी बातको झुन्डा हुने। यो देशमा यसको अन्त्य नगरेसम्म यो देशको राष्ट्रियता बस्दैन। अब हामी यसको अन्त्य गर्न चाहन्छौँ। कहिलेकाहीँ त लाज मान्नुपर्ने हो, शरम मान्नुपर्ने हो। घर बाउले जन्माउने अनि त्यही बाउलाई तपाईँको लात्तीले हान्ने अनि मेरो विदेशी पल्लो घरको बाउ काका मेरो बाउ भन्छन् यिनीहरू। देख्नु भएन? बडा महाराज धीराज पृथ्वीनारायण शाहले यो देश बनाउनु भयो, उहाँको दिव्य उपदेशमा यो देश बन्यो, एउटा सोचका साथ यो मुलुक बन्यो। तर उहाँले के भन्नुभयो? पृथ्वीनारायण शाह गरे सामान्ती हो रे, मार्क्स चाहिँ यो देशको असली राष्ट्रभक्त हो रे। बिचरा ती मार्क्स अहिले पनि जिउँदै भइदिए भए मलाई सोध्न मन लाग्थ्यो, म सोध्थेँ, ए मार्क्सजी, मार्क्सजी, नेपाल भन्ने देश तपाईँलाई थाहा थियो कि थिएन? गोर्खालीको शक्ति थाहा थियो कि थिएन? गोर्खालीको शक्ति देखेर तपाईँको फ्रान्स र जर्मन पिसाब फेरेको थाहा छ कि छैन भनेर हामी सोध्थ्यौँ त्यतिखेर। यो थियो नेपालको इतिहास। आज नेपालको बातलाई नमान्ने, नेपालको भूमिलाई नमान्ने, नेपालको धर्म नमान्ने अनि नेपालको परम्परा केही नमान्ने, आफैलाई आफै राष्ट्रवादी भनेर राष्ट्रघातीहरूलाई यो चुनावमा एउटा भोट पनि नहाल्नुहोस्। यो भोट हाल्नु भनेको तपाईँले आफ्नो श्राद्ध आफै गर्नु बराबर हो। हिजो एउटा बडा गजबको एउटा कुरा सुनियो। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले भन्नुभएछ, जरैदेखि उखेलेर फालेको जहानिया तन्त्रका मान्छेहरू आजकल जुरमुर उठाइराख्नु भएको छ भन्नुभएछ। जनताले फालेको भन्नुभएछ, झुट बोल्नुभएछ। पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीज्यू, तपाईँ त्यही व्यक्ति हो 2051 सालमा राजा वीरेन्द्रको खुट्टामा दम चढाएको व्यक्ति हो। ठुलो कुरा गर्न सुहाउँदैन। तपाईँ त्यही व्यक्ति हो, तपाईँ त्यही व्यक्ति हो राजाको आशीर्वादमा राजाको खुट्टामा दम चढाएर झापाबाट वृद्ध एकजना मान्छे काटेर 14 वर्ष जेल बसेको बेला राजा वीरेन्द्रले यो मान्छेले राजनीति गर्यो, हत्या गरे पनि, हत्यारो भए पनि 14 वर्ष जेल बसिसक्यो, अब यसलाई छोड्नुपर्छ भनेर छोडाएको गुण बिर्सिनुभयो। तपाईँलाई एउटा जीवन दिने वीरेन्द्र हुन्। यो कुरा हेक्का रहोस्। अर्को कुरा भन्नुभएछ, राजाले के गरे? ए केपी शर्मा ओलीज्यू, जुन भूमिमा आज तपाईँ टिक्नु भएको छ त्यो भूमि राजाले आर्जेको। जुन भूमिमा बसेर म केपी शर्मा ओली नेपाली भन्नुहुन्छ त्यो नेपाली पनि यही राजाले बनाइदिएको। जुन अस्पतालमा उपचार गर्नुहुन्छ त्यो पनि राजाले बनाइदिएको। जुन विमानस्थल प्रयोग गर्नुहुन्छ त्यो पनि राजाले बनाइदिएको। जुन सडकमा तपाईँ गुड्नुहुन्छ नि त्यो पनि राजाले बनाइदिएको। जुन संसद भवनभित्र तपाईँ बस्नुहुन्छ नि त्यो पनि गर्यो भन्दा तपाईहरू जस्ता देशद्रोही जन्मायो। यही हो राजाको गल्ती, सबभन्दा ठुलो कुरा। यो कुरा हेक्का रहोस्। बोल्दाखेरि जहिले पनि जिब्रोलाई कहाँ कुन ठाउँ के बोल्ने भनेर बोल्ने, आजसम्म मैले यस्ता कुलङ्गार छोरा चाहिँ कहिले पनि देखेका थिइनँ। र अर्को कुरा, आफ्नै बाउलाई जन्म दिने बाउलाई त बाउले के गरिस् भनेर छोराले सोध्यो भने बाउको एउटा मात्रै जवाब हुन्छ, छोरा त जस्तो कुलङ्गार जन्माए। त्यही भएर राजाका विरुद्धमा यसरी बोल्ने होइन। त्यही भएर अर्को कुरा उहाँले भन्नुभएछ, 240 वर्षसम्म राजाले के गर्यो, 3 वर्षमा हामीले के गर्यौँ, हामीलाई सोध्या भए हुन्थ्यो। ए बाबा, तपाईँले गर्नु भएन कसले भनेको छ? तपाईँले गर्नुभयो। निर्मलाको हत्याकाण्ड गरेर बलात्कारपछि हत्या गरेर हत्यारालाई लुकाउनु भयो, तपाईँले गर्नुभयो। 33 किलो सुनकाण्ड गरेर तपाईँको अरबौं पैसा कुम्ल्याउनु भयो, तपाईँले गर्नुभयो। वाइट बडी काण्डमा 5 अर्ब घोटाला गर्नुभयो, तपाईँले गर्नुभयो। गोकुल बास्कोटाको 70 करोड काण्डको घुसकाण्ड मचाउनु भयो। त्यतिले मात्रै पुगेन, कोभिडको बेला, कोरोनाको बेला 10 अर्ब घोटाला गर्नुभयो, ओम्नी काण्ड गर्नुभयो, नागरिकता विधेयक नागरिकता बेच्न खोज्नुभयो, 20 अर्ब रुपैयाँ चिया र नास्तामा खर्च गर्नुभयो। त्यतिले मात्रै पुगेन, तपाईँका बुवाले घरमा तपाईँलाई टीका लगाइदिन्छन्, तर तिनै बुवाको धर्म संस्कृति मास्किनलाई सोल्टी होटलमा बसेर होली वाइनमा लट्ठ भएर विदेशी दलालको दलाल बन्नुभयो। तपाईँले गर्नु भएन कसले भने आज? तपाईँले धेरै गर्नु भएको छ। हावाबाट बिजुली निकाल्नुभयो तपाईँले 3 वर्षमा, हामीले बालिराखेका छौँ। अहिले घर घरमा ग्यासको पाइप जोडिदिनु भयो, अहिले पनि बालिराखेका छौँ। पानी जहाज चलाएर अरबौं रुपियाँ कुम्ल्याउनु भयो, अहिले पनि हामीले देखिरहेका छौँ। तपाईँले गर्नु भएन कसले भन्छ? सिर्फ तपाईँले 3 वर्षमा हावा गफ बाहेक अरू केही पनि गर्नु भएन। हाम्रो जवाब त्यो हो। तपाईँले भनेको छैनौँ हामीले, तपाईँले गर्नु भएको छ। म तपाईँलाई एउटा कुरा आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, राजाले के गरेनन् भन्दाखेरि सुन्नु होला। यदि सुन्न मन छैन भने उहाँका स्वकीय सचिवले उहाँलाई लगेर सुनाइदिनु होला र उहाँलाई भन्नु होला। 1825 असोज 13 गते राजतन्त्रको शाहवंशीयको स्थापना भयो। 2065 साल जेठ 15 गते केही विदेशी दलालहरूले राजालाई हामी मान्दैनौँ भने, त्यसपछि 2065 साल जेठ 15 भन्दा अगाडि 1825 देखि 1903 सम्म 78 वर्ष नेपालमा राजाले के गरे भन्ने हो भने पूर्व टिस्टादेखि पश्चिमको काँकरासम्म, दक्षिणको गङ्गा नदीसम्म झन्डै 3,67,575 वर्ग किलोमिटर जमिन जोडे। केपी ओलीज्यू, महाकाली सन्धि गरेर त्यही सन्धि नाटक गरेर चुच्चे नक्सा ल्यायौँ भनेर झुटो आश्वासन गरेनन्। 3,67,575 वर्ग किलोमिटर जमिन जोडे। 3 लाख पनि जोड्नु पर्दैन, 300 मिटर जमिन जोडेर देखाऊ, त्यसपछि बोल, नत्र भने यो नबोल। त्यसपछि हालको जमिनभन्दा झन्डै 2,19,933.8 वर्ग किलोमिटर बढी जमिन राजाले 78 वर्षमा जोडे। जुन राजाले आज तपाईँ भन्नुहुन्छ नि म केपी शर्मा ओली नेपाली, तपाईँको परिचय नै राजा हो, तपाईँको परिचय नै राजतन्त्र हो। तपाईँले राजाले देश बनाइदिया थियो पो तपाईँ नेकपा एमालेको अध्यक्ष बन्नुभयो। यदि राजाले देश नबनाइदिया भए आज कि त तपाईँ भारतीय, कि त बङ्गाली, कि त पाकिस्तानी, कि त अफगानिस्तानी या कतैको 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 केही न केही उडिल्ला गुरिल्लाको कतैको देशको नागरिक हुनुहुन्थ्यो। त्यही भएर राजाले बनाइदिए, तपाईँको परिचय नै राजा हो। अर्को कुरा, 2070 देखि 2047 सालसम्म राजाले 240 वर्षको इतिहासमा राजाले जम्मा 30 वर्ष शासन गरेका छन्। त्यो 30 वर्ष नेपालको इतिहासमा स्वर्णिम युग हो। के के बनाएको थियो? नेपालका 44वटा संस्थान बनेका थिए। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म बाटो बन्यो, पुल बन्यो, सडक बन्यो, स्कुल बन्यो, एयरपोर्ट बन्यो, अस्पताल बने, कहाँ के बनेन। आज हामी जुन बङ्गलादेशमा भारतमा काम गर्न जान्छौँ नि, तिनै भारतीय र बङ्गालीहरू नेपालमा काम गर्न आउँथे। याद छ तपाईँलाई? यहीँ नजिकै, म टाढा जाँदिनँ, धेरै टाढा गइनँ, भिरकुटी कागज कारखाना बनेन कि, वीरगञ्ज चिनी उद्योग बनेन कि, वीरगञ्ज कृषि औजार केन्द्र बनेन कि, महेन्द्रनगरमा व्यवसाय बनेनन् कि, बुटोलका तपाईँको औद्योगिक क्षेत्र भएन कि, बालाजु औद्योगिक क्षेत्र भएन कि, देशमा पस्मिनाको तपाईँको आयात निर्यात भएन कि, के भएन भन्नुहोस्? भएभरका सब चिज 30 वर्षमा गरे। अहिले तिमीहरूले 31 वर्ष भयो शासन गरेको एउटा स्कुल बनाएको देखाऊ, एउटा अस्पताल बनाएको देखाऊ, एउटा हस्पिटल बनाएको देखाऊ। केपी शर्मा ओलीज्यू, तपाईँको किडनीमा समस्या आउँदाखेरि नेपाली डाक्टरको विश्वास नलागेर खोकी लाग्दाखेरि सिङ्गापुरमा गएर उपचार गर्नुभयो, बिर्सिनुभयो। त्यही भएर त्यस्ता कुरा नगर्नुहोस्। तपाईँ बस्ने घरको अगाडिको बाटो र त्यो माटो पनि राजाले आर्जेको, राजाका विरुद्धमा त्यस्तो बोल्ने होइन। असल छोराले यस्तो गर्दैन। असल छोराले कहिल्यै पनि आफ्नो बाउको विरुद्धमा बोल्दैन। यदि कपुत छोरा छ भने त्यसले आफ्नो बाउको विरुद्धमा बोल्छ। अब तपाईँ आफै सम्झिनुहोस्, तपाईँ असल हो कि कपुत हो, जनताले फैसला गर्छ, हामी भन्ने कोही पनि होइन। यहाँ आइयो, बडा अचम्मको लाग्यो मलाई। के लाग्यो भने यहाँ एकजना प्रधान पञ्च हुनुहुँदो रहेछ, 2029 सालमा प्रधान पञ्च हुनुभएको, उहाँ तौला राणा थारू हुनुहुँदो रहेछ। म एकछिन सबै साथीहरूलाई, सबै राष्ट्रवादीलाई अनुरोध गर्छु, उठेर एकपटक उहाँको सम्मानमा उठेर तपाईँ सबैले ताली पड्काइदिनु होला तौला राणा थारूको नाममा। सुरु सबैले एकपटक, किनकि उहाँले नै बस्ती बसालेर आज तपाईँ बेलौरीवासी बन्नुभएको छ। यो नबिर्सिनुहोस्। हामी त्यस्ता सन्तान होइनौँ जसले आफ्नो माटो आर्ज्यो, जसले देश बनायो, उनलाई लात्ता हान्दै विदेशीका सिद्धान्त बोक्नेका सन्तान होइनौँ हामी। हामी राष्ट्रवादी हौँ, हामी सम्मान गर्छौँ। तौला राणा थारू कुन पार्टीको हुनुहुन्थ्यो, कुन दलको हुनुहुन्थ्यो, यो मलाई पनि थाहा छैन, यहाँ कसैलाई पनि थाहा छैन, तर उहाँ यो बेलौरीको बजार बसाउने पहिलो व्यक्ति हुनुहुन्थ्यो। तपाईँ सबैलाई धेरै धेरै धन्यवाद। यहीँ अगाडि भन्सार छ, त्यो भन्सारमा नेपालीलाई दुःख दिनु सिवा अरू काम गरिएको छैन। झन्डै 2000 तौला राणाले, हामी सबैको आग्रह तौला राणाले गरेका कामहरू छन्। महाकाली माविको स्थापना गर्नुभयो र आज यो देशमा यो क्षेत्रका धेरै नागरिकलाई शिक्षित बनाउनु भयो। 2037 सालमा झन्डै यहाँ तपाईँको बेलौरी कलुवापुर राजमार्गको पनि उद्घाटन गर्नुभयो, तर अहिलेसम्म त्यो राजमार्ग बनेको पनि छैन। तपाईँका नेतालाई सोध्नुहोस् एकपटक यो यत्रो वर्षसम्म यो राजमार्ग किन बनेन। त्यसपछि मार्क्सवादका गीत गाउला, लेनिनवादका गीत गाउला, र यदि पहिलो जान मन छ भने तिमी त्यहीँ जर्मनै जाउला, त्यहीँ फ्रान्सै गएर बसौला, तर यो बाटो बनाइदेऊ, त्यसपछि मार्क्सवादीका गीत गाउला भनेर सोध्नुहोस् तपाईँहरूले। त्यसपछि यहाँ यस्तो अवस्था थियो भन्ने कुरा सुने मैले, एक बट्टा सलाई किन्नका लागि 4 किलोमिटर हिँडेर जानु पर्थ्यो, तर तौला राणा थारूले तपाईँको यो चौर, बिल्डिङ, बजार सबै व्यवस्थापन गर्नुभयो। त्यही भएर सबैले भनौँ, अब बेलौरीमा तौला राणा थारूको शालिग हुनुपर्छ भनौँ सबैले। हुनुपर्छ या पर्दैन? यहाँ बेलौरीमा तौला राणा थारूको शालिग बनाउने काम गर्नुहोस्, किनकि यहाँभन्दा भोलि आउने पुस्ताले पनि के गरोस्, आउने पुस्ताले भने राम्रो काम गरेपछि शालिग बन्दो रहेछ, नराम्रो काम गरेपछि थुथु र दूर दूर हुँदो रहेछ भनेर अब आउने पुस्ताले सिकोस्। त्यसका लागि पनि बेलौरीमा तौला राणा थारूको शालिग बनाउनका लागि हामी तपाईँलाई साथ र सहयोग दिन्छौँ भन्ने प्रतिबद्धता म यहाँ व्यक्त गर्न चाहन्छु। यो बेलौरी नगरपालिकामा हामीले सबै तपाईँलाई अनुरोध गरेको के हो भने हामी एउटा काम गर्न चाहन्छौँ। हामी धेरै ठुला कुरा गर्न चाहन्नौँ तपाईँलाई, तर हामी एउटा काम गर्न चाहन्छौँ। यो आउने सरकार यदि बन्यो भने हामी भ्रष्टाचारका विरुद्धमा लड्न चाहन्छौँ र अब आउने स्थानीय तहको निर्वाचनमा यहाँका जति पनि जनप्रतिनिधिहरू छन्, राष्ट्रिय प्रजातन्त्र पार्टीबाट कोही पनि यदि जनप्रतिनिधि उठ्छ भने त्यो जनप्रतिनिधिले पहिल्यै जाने, मन्दिरमा जाने र के भन्ने, शपथ खाने उम्मेद्वार हुनभन्दा अगाडि भ्रष्टाचार गरेर खानु आफ्नी आमाको रगत खानु बराबर हो भनेर शपथ गरेपछि मात्र त्यसको उम्मेदवारी दर्ता हुनेछ। त्यस पछाडि हामी अर्को काम गर्नेछौँ। यहाँको उम्मेद्वारलाई तपाईँले जिताउनु भयो भने त्यसलाई हामी छोटे राजा बन्न दिने छैनौँ। तिनले यहाँ भ्रष्टाचार गरे, यदि अपराध गरे, केही गलत काम गरे भने राष्ट्रिय प्रजातन्त्र पार्टीको प्रवक्ताका जिम्मेवारीका साथमा तपाईँलाई बाचा गर्न चाहन्छौँ। त्यस्तो यदि जनप्रतिनिधि यदि कोही आउँछ भने, यदि त्यो अहमता राष्ट्रिय प्रजातन्त्र पार्टीको उम्मेद्वारले देखाउँछ भने साधारण सदस्य नरहने गरिकन राष्ट्रिय प्रजातन्त्र पार्टीबाट कारवाही गर्छौँ र फेरि रिइलेक्सन गराउँछौँ हामी। यो बाचा हो।
र अर्को कुरा, धेरै ठुलो काम हामी गर्दैनौँ, हामी त्यति धेरै ठुलो गफ हान्दैनौँ, तर यहीँको स्रोत र साधनलाई प्रयोग गरी 12 क्लाससम्म यहाँका प्रत्येक तपाईँको निम्न आय भएका गरिब दाजुभाइ तथा दिदीबहिनीहरूको परिवारका सन्तानहरूलाई 12 क्लाससम्म निशुल्क गुणस्तरीय शिक्षाको व्यवस्था यही नगरपालिकामा हामी गर्ने ग्यारेन्टी गर्छौँ। अर्को, यहाँ उत्पादन भएको धान चामलको खरिद र बिक्री गर्ने पूर्ण अधिकार र खरिद किसान किसान मात्रै हुने, किसान व्यवसायी हुने होइन, त्यसको जिम्मा पुराका पुरा नगरपालिकाले लिने र यदि त्यो काम यहाँको स्थानीय नगर प्रमुखले गरेन भने त्यसको राजीनामासम्म गराउने काम हामी गर्छौँ तपाईँलाई। यो चाहिँ हाम्रो अर्को प्रतिबद्धता हो। अर्को हाम्रो प्रतिबद्धता के छ भने यहाँ आर्सेनिक पानीको समस्या छ भन्ने छ पारिपट्टि। अर्को हाम्रो पूर्णवास नगरपालिकामा खानेपानी मन्त्री थिए, अब आतंककारी थिए, के भयो के भयो, अब बमै हान्न आउँछ, पानी बनाउन आउँदैन, के भन्ने, अब बमै हाने जात जन्मैदेखि त्यही बम हानेर पानी आउँदैन, पानी हान्नलाई त के हान्नुपर्छ, पम्प हान्नुपर्छ, त बम हानेर आउँदैन। यो काम चाहिँ हामी गर्छौँ। र अर्को कुरा, हामी एउटा परम्पराको यो देशबाट निरुत्साहित गर्न चाहन्छौँ। अर्को कुरा, एकजना प्रतिनिधिले पनि, एकजना जनताले पनि लाइन लागेर सेवा नलिने किसिमको व्यवस्थाको अन्त्य गर्छौँ हामी। सरकारी कर्मचारी तपाईँको कुनै पनि काम पर्यो भने, सकभर सकियो भने हामी यसलाई डिजिटल सिस्टममा पुराका पुरा हाल्छौँ। कुनै पनि मान्छे काम गर्नलाई नगरपालिकामा आउन नपरोस्। र अर्को कुरा, यदि त्यो सम्भव भएन भने तपाईँलाई लाइन लाग्ने सिस्टमको अन्त्य गर्छौँ, सरकारी काम सजिलै र सहज हुने बनाउँछौँ। र अर्को कुरा, हरेक स्थानीय तहमा कृषि मलका लागि स्थानीय तहले पनि किन्न पाउने अधिकार छ, त्यो कृषि मल किनेर यहाँका नागरिकलाई सजिलै र सहज उत्पादन गर्न सक्छौँ। र अर्को कुरा, एउटा बाचा के गर्छौँ भने भ्रष्टाचार शून्य पार्छौँ। ठुलो स्विजरल्यान्ड बनाउँदैनौँ हामी, नेपाललाई नेपालै बनाउँछौँ। हामीलाई स्विजरल्यान्ड बनाउनु पर्ने कुनै आवश्यकता छैन, नेपाललाई नेपालै बनाउँछौँ हामी। त्यसका लागि तपाईँले मत दिनुभयो, चुनाव गर्नुभयो, तपाईँले हामीलाई चुन्नुभयो भने हामीले त्यो काम गर्न सक्छौँ। तर टिभीमा बोलेर, फेसबुकमा लेखेर, भित्तामा नारा लेखेर अनि यो देश परिवर्तन हुँदैन। केही सुशासन कायम हुन्छ होला, तर देश परिवर्तन गर्नका लागि राजनीतिकमै आउनुपर्छ, राजनीतिकमा तपाईँको भोटै हाल्नुपर्छ र नीति र नियम कानुन परिवर्तन गर्नुपर्छ। त्यसका लागि तपाईँको मतको पूर्ण अधिकार प्रयोग गर्नुहोस्। त्यो अधिकार प्रयोग गरेर एकपटक तपाईँले यो नगरपालिकामा तपाईँले जिताउनु भयो राप्रपाको जनप्रतिनिधिलाई भने म तपाईँलाई बाचा गर्छु, यहाँको प्रदेश अध्यक्षज्यूलाई राखेर फेरि जितिसके पछाडि पनि म पहिलो पटक फेरि आउनेछु। यहाँको नगरपालिका, यहाँको वडा कार्यालय, यहाँको बाटो, यहाँको शिक्षा, यहाँको स्वास्थ्य, के के कुरामा समस्या छ त्यो समस्याको बारेमा र नयाँ कार्ययोजनाका साथ अगाडि जानलाई तपाईँसँग साथ र सहकार्य गरी स्वास्थ्य, शिक्षा र रोजगारीको हदैसम्म काम र ग्यारेन्टी गर्नेछ। र कोही पनि नागरिक यो देशमा बेरोजगार, यो क्षेत्रमा बेरोजगार भएर भारत जान नपरोस्, यही क्षेत्रमा काम गर्न सकिन्छ। अब म प्रस्तुत गर्दैछु बेलौरी नगरपालिकाको बजेट। तपाईँ सुन्न तयार हो? हात उठाउनुहोस्। तयार हो? तयार हो होइन? बेलौरी नगरपालिकामा 2075 सालमा झन्डै 46 करोड 13 लाख 13 हजार रुपियाँ बजेट आयो। त्यस्तै गरी 2077 सालमा 49 करोड 96 लाख 97 हजार बजेट आयो। त्यसै गरी 2078 सालमा 63 करोड 83 लाख 13 हजार बजेट आयो। यो 3 वर्षमा बेलौरी नगरपालिकामा झन्डै 13 अर्ब 59 करोड 93 लाख 23 हजार रुपियाँ बजेट आयो। यो बजेट तपाईँलाई थाहा थियो? थियो या थिएन? हात उठाएर भन्नु, थियो या थिएन? तपाईँलाई थाहा थिएन। त्यो 1 अर्ब 59 करोड 93 लाख 23 हजार बजेट आयो। यो बजेट मध्ये झन्डै 17 करोड 21 लाख 64 हजार रुपियाँको बेरुजो छ अहिले पनि। उसले मोज आफ्नो मनगानी रूपमा खर्च गरेर अहिले पनि एक प्रकारको भ्रष्टाचार गरेको छ। 17 करोड रुपियाँ। यो पैसा खोज्नुहोस् तपाईँहरू। हामी यही पैसा कम गरेर स्वास्थ्य र शिक्षा निःशुल्क गर्छौँ, अरू ट्याक्स उठाउनै पर्दैन, यहीँबाट गर्न सक्छौँ हामी। अर्को एउटा कुरा, त्यसमा झन्डै 2075 सालमा अन्य खर्च गरिएको छ, मोज मस्ती खर्च। यो बेलौरी नगरपालिकाले 3 वर्षमा झन्डै 3,54,64,000 रुपियाँ तपाईँको मोज मस्ती खर्च गरेको छ। यो पैसा कहाँ गएको छ, कुन ठाउँमा गएको छ, तपाईँ सबैले खोज्नुहोस्। हामीले स्वास्थ्य, शिक्षा, रोजगार गर्ने भनेको तपाईँलाई कर बढाएर होइन, तपाईँलाई करको दायरा बढाएर होइन, तपाईँलाई यही करबाट र यही रकमबाट पारदर्शिताका रूपमा काम गर्यो भने यो मुलुक कहाँ पलट गर्न सकिन्छ, स्वास्थ्य र शिक्षा निशुल्क र गुणस्तरीय गर्न सकिन्छ। हरेक नागरिकलाई एक तहबाट अगाडि बढाउने र तपाईँले सोचका साथ काम गर्नुभयो भने देश बन्छ। 20 वर्ष काम गरौँ भन्छु म, 10 वर्ष होइन, 5 वर्ष होइन। हतियार नउठाउनुहोस्, हिंसा नगर्नुहोस्, कसैलाई गाली गलोच पनि नगर्नुहोस्, तर खबरदारी गर्न चाहिँ नचुक्नुहोस्। भोलि हामीले गलत गरे पनि तपाईँ हाम्रा विरुद्धमा औँला उठाउनुहोस्। म यही कुरा भन्न चाहन्छु तपाईँलाई, औँला उठाउनुहोस्। यदि हामीले गलत गऱ्यौँ भने तपाईँले जे मन लाग्यो त्यही टाउको हल्लाको हल्लाइ गर्ने भएपछि अनि केपी ओली प्रचण्ड र हामीमा के फरक हुन्छ? फरकै हुँदैन। त्यही भएर हामीले गलत काम गरेपछि औँला उठाउने, आएर क्वेसन सोध्ने, यो काम गलत गर्नुभयो, यो काम भएन भन्ने, यसको जवाब यहाँका राप्रपाका सबै सदस्यले दिनेछन्। जाँदा जाँदै म तपाईँलाई एउटा अर्को मन्त्र पनि दिएर जान्छु, त्यो मन्त्र पालना गर्नुहोला। काङ्ग्रेस, एमाले, माओवादीले काण्डै काण्ड गरेका छन् नेपालमा। व्हाइट बडी काण्ड, एनसेल काण्ड, निर्मला काण्ड, 4G काण्ड, 20 अर्बको चिया काण्ड, अब यो ठेक्कापट्टा काण्ड त कति छ कति अरबौं खरबौं छ, ओम्नी काण्ड, काण्डै काण्ड, अरबभन्दा तल छैन। यिनीहरूसँग झन्डै पैसा छैन भने पनि जनताको करबाट आर्जित रकमबाट झन्डै खरबौं पैसा छ। त्यही भएर चुनावमा पैसाको धाक देखाउँछन्। त्यही भएर तपाईँलाई मेरो अनुरोध छ, आग्रह छ, यिनीहरूसँग पैसा लिन छोड्ने होइन। मजाले पैसा लिने, 10 जना बराबर 20,000 दिन्छन् भने 40 जना बनाउने, 80,000 लिने, 80,000 लिने, पैसा मजाले लिने केटा हो। 10-10 जनाको बाइकमा तेल हाल्छ भने 20 जनाको बाइकमा तेल हाल भने पैसा लग्यो, तर चुनावमा भोट हाल्दाखेरि त्यहाँ न भित्र काङ्ग्रेस हुन्छ, न एमाले, न राप्रपा, कोही हुँदैन। त्यहाँभित्र चुनावमा भोट हाल्दा जसले राम्रो काम गर्छ त्यसलाई भोट हाल्ने। यिनलाई पैसाबाट पनि टाट पल्टाउने, चुनावबाट पनि टाट पल्टाउने र सडकमा पागल बनाएर छोड्ने हो। यसका लागि तपाईँ सबैलाई हार्दिक अनुरोध छ, जुत्ताको माला लाउनु पर्दैन यिनीहरूलाई, जुत्ताको माला लाउनु पर्दैन यिनीहरूलाई, कालो मोसो दल्नु पर्दैन यिनीहरूलाई। यिनीहरूलाई तपाईँको एउटा भोट नहाल्नुहोस्, यिनीहरू आफै पागल भएर डिप्रेसनको औषधि र गोली खाएर पागलखानामा जान्छन्। यो काम अब तपाईँले गर्नुहोस्, म हार्दिक अनुरोध गर्न चाहन्छु। पैसा पनि सक्ने यिनको। अब प्रहरी, आर्मी, सिडिओ कार्यालय त बिचरा उनीहरू सबै मर्द। अहिले त नेपाल प्रहरीलाई के गरेका छन् थाहा छ यिनीहरूले? कानुन बनाएर ब्याङ्कको सेक्युरिटी गार्डसँग जति अधिकार हुन्छ त्यति नेपाल प्रहरीसँग अधिकार छैन। अहिले कहाँ जाने तपाईँ? तपाईँलाई अन्याय भएपछि कहाँ जाने भन्नुहोस् त? जाने कहाँ? जाने ठाउँ छ? हिजो राजा हुँदाखेरि राजा कहाँ जाने भन्ने हुन्थ्यो, कहाँ जाउँ अब ल भन्नुहोस्। त्यसका लागि पनि यो देशमा राजतन्त्रको आवश्यकता ठहरियो। हामीले त्यो भएर अभिभावकको महसुस गर्यौँ। अर्को कुरा, हिन्दू राष्ट्रको कुरा गरिरहेछन् भन्नुहुन्छ। हिन्दू राष्ट्र अन्य कुनै जात र धर्मका राष्ट्र धर्म मान्नेहरूलाई हामीले अपमान गरे होइन र उनीहरूलाई हामीले अवरोध गर्ने पनि होइन। हाम्रै पार्टीको अध्यक्ष हिन्दू होइन, उहाँ गैर हिन्दू हो। उहाँ लिम्बू किराँत धर्मको मान्छे हिन्दू राष्ट्र चाहियो भनेर हिँड्नु भएको छ भने तपाईँको जन्म र कर्मले हिँड्नुहुन्छ, तपाईँले त माग्नै पर्छ भन्छु म। अर्को कुरा, हाम्रो पार्टीबाट स्थानीय गाउँपालिकामा चुनाव जित्नु भएको छ। कहाँबाट? झापाबाट। उहाँ धर्मले मुसलमान हुनुहुन्छ। हिन्दू धर्म आस्था होइन, यो देशको अर्थतन्त्र हो, यो देशलाई कायापलट गर्ने एउटा विकासको सूत्र हो, एकतामा बाँच्ने एउटा पवित्र अङ्ग हो। त्यो भएर हामीले हिन्दू राष्ट्रको परिकल्पना गऱ्यौँ र यो ल्याएरै छाड्छौँ भनेर हामी छोडिरहेछौँ। यसका लागि तपाईँले साथ दिनुपर्छ। अर्को हामी गर्छौँ, जनताबाट प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हामी चुन्छौँ। किन? पटक पटक तपाईँले भोट एउटा, अब यो कस्तो कथा भयो भने, जस्तै तपाईँलाई भोक लागेको छ, अनि तपाईँ के भन्नुहुन्छ? ए घर मेरो बाउले खाना खाइसक्नुभयो बुवाले, त्यही भएर मेरो भोकको पेट भरिन्छ भन्नुहुन्छ। त्यही होइन? केपी शर्मा ओलीलाई प्रधानमन्त्री तपाईँले चुन्या हो? हो या होइन? हामीले चुनेको होइन। झापाका जनताले प्रधानमन्त्री चुन्या हुन्? होइन। के चुनेका हुन्? जम्मा एउटा सांसद चुनेको।
उहाँ प्रधानमन्त्री आफ्नो गुटका केही सुन्न मुण्ड र अरिङ्गाल लगेर उहाँ आफै प्रधानमन्त्री बन्नुभयो, जनताले चुनेको होइन। बुझ्नुभयो? शेरबहादुर देउवालाई प्रधानमन्त्री तपाईँले बनाएको हो? शेरबहादुर देउवाजीलाई डडेलधुराका जनताले सांसद मात्रै बनाएको हो। अब हामी यो अधिकार ल्याउँदैछौँ कि देशको प्रधानमन्त्री बनाउने अधिकार एउटा श्रमिकको हातमा हुन्छ, उसको बटनमा हुन्छ, उसको भोटमा हुन्छ। त्यो अधिकारका लागि हामी लड्दैछौँ। तपाईँ बेलौरीका प्रत्येक जनताले आफ्नो देशको प्रधानमन्त्री चुन्ने या फाल्ने त्यसको पूर्ण अधिकार बेलौरीका जनताको हातमा दिने, देशका दूर दूरका जनताको हातमा दिने, पूर्व मेचीदेखि पश्चिम महाकालीका श्रमिक वर्ग, विद्यार्थी, मजदुर, प्रहरी, सुरक्षाकर्मीहरूदेखि लगेर साराका सारा सरकारी कर्मचारी सबैको आधारमा जनताबाट प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री, हेड अफ the स्टेटमा संवैधानिक राजतन्त्र, हिन्दू राष्ट्र सहितको यी छोटा राजाको अन्त्य, यो राष्ट्रिय प्रजातन्त्र पार्टीको मुख्य लक्ष्य हो। अहिले यहाँ मुख्यमन्त्री हुनुहुन्छ, मुख्यमन्त्रीको केही काम छ?
छैन।
तलब र भत्ता खाने, गाडीमा कुद्ने, हिही गर्ने अनि हेलिकप्टर चढ्ने, अरू केही काम छ?
छैन।
त्यही भएर यो छोटो हात्ती हामीलाई चाहिँदैन। यो खर्च बढायो। अहिले ऋण काटेर कर्मचारी र यो सङ्घीयता धान्नु परेको छ। झन्डै नेपालको 17 खर्ब ऋण छ। 17 खर्ब भनेको एकजना व्यक्ति जन्मिने बित्तिकै 83,000 रुपैयाँ टाउकोमा अहिले पर्छ। श्रीलङ्काको हालत हुन बेर छैन। हाम्रो देशसँग अहिले 10 अर्ब डलर मात्रै छ, श्रीलङ्कासँग 6 अर्ब डलर थियो, उसको टाट पल्टिएको छ, अब 4 अर्ब बाँकी छ। यो देश विदेशबाट ऋण ल्याएर सङ्घीयता लादेर यी छोटे राजा हामी पाल्दैनौँ, यिनलाई बाइकट गर्छौँ, सङ्घीयताभित्र प्रदेशको खारेज गर्छौँ, स्थानीय तह आवश्यकता छ यसलाई राख्छौँ। हामी यो मुद्दा उठाइरहेका छौँ, यसका लागि हामी गर्छौँ। यति भन्दै अब धेरै ढिला भयो, म बिदा हुन चाहन्छु। सबैले जाँदा जाँदा एकपटक आवाजमा भनौँ,